नेपालमा ग्रेटर नेपालको आन्दोलन चर्को बनेसँगै भारतले चामल निर्यातमा लगायो रोक। भारतको यस्तो निर्णयले नेपाल लगायतका मुलुकलाई ठूलो धक्का लाग्ने संकेत। भारतको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको नरेन्द्र मोदीले गरे स्वीकार। मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको भिडियो भाइरल। अमेरिकी सैनिक बिना अनुमति उत्तर कोरिया प्रवेश गरेपछि बाइडेनले उत्तर कोरिया समक्ष टेके घुँडा। तत्काल अमेरिकासँग वार्ता नहुने किमकी बहिनीको खुलासा। अमेरिका, जापान र दक्षिण कोरियाको शिखर सम्मेलन अमेरिकामा हुँदै उत्तर कोरियासँग कसरी सामना गर्ने भन्ने विषयमा छलफल हुने। नेपाली सेनाको संख्या घटाउनुको सट्टा बढाएर 2 लाख पुर्याउनु पर्ने वामदेव गौतमको भनाई। खर्च घटाउन सांसद संख्या घटाउनु पर्ने माग। हङकङका बासिन्दालाई सी जिनपिङको पुस्तक पढ्न चिनिया अधिकारीको आग्रह। सीको किताबमा राष्ट्रिय एकता र देशप्रतिको माया जागृत हुने दाबी। र वाग्नरका प्रमुख प्रिगोजिन पुटिन विरुद्ध विद्रोह गरेपछि पहिलो पटक मिडियामा देखिए, अब युक्रेन विरुद्ध नलड्ने गरे घोषणा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतले चामल निर्यातमा रोक लगाएको छ। भारतको वाणिज्य तथा वैदेशिक व्यापार विभागले बिहिबार एक सूचना जारी गर्दै यस्तो घोषणा गरेको हो। भारतको यस्तो निर्णयले नेपाल लगायतका मुलुकलाई ठूलो धक्का लाग्नेछ। भन्सार हार्मोनी कोड 1003090 अन्तर्गत पर्ने मोटा जिरा मसिना लगायतका चामल निर्यातमा रोक लगाइएको विभागको सूचनामा भनिएको छ। नेपालमा खाद्यान्नको प्रमुख स्रोतको रूपमा रहेको चामल भारतबाट आयात हुँदै आएको छ। आर्थिक वर्ष 2079-80 को 11 महिनामा मात्रै नेपालले भारतबाट 14 अर्ब 44 करोड रुपैयाँ बराबरको 20 करोड 89 लाख किलो मात्रै चामल आयात गरेको थियो। भारतमा कम मनसुनका कारण धान उत्पादन कम हुने र यसको कारण उत्पन्न हुन सक्ने देशभित्रकै खाद्यान्न अभावलाई रोक्न यस्तो निर्णय भएको दावी भारतीय सञ्चार माध्यमको रहेको छ। भारतको पूर्व उत्तर राज्य मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा हिँडाएको घटनाको चौतर्फी आलोचना भएको छ। केही महिनादेखि जातीय हिंसा भइरहेको मणिपुरमा दुईजना महिलालाई निर्वस्त्र बनाएर सडकमा डुलाएको तथा यौन दुर्व्यवहार गरेको भिडियो बुधबार सार्वजनिक भएको हो। यो घटनालाई लिएर धेरैले सरकारको चर्को आलोचना गरेका छन्। सांसद असदुद्दिन अवैसीले प्रधानमन्त्री नरेन्द्र मोदीले कसरी देश चलाइरहेका छन् भन्ने कुरा भिडियोले पुष्टि गरेको बताएका छन्। काङ्ग्रेस आएका अध्यक्ष मल्लिकार्जुन खड्गेले मणिपुरमा मानवीयता मरेको भन्दै प्रधानमन्त्री मोदीले कहिले माफी पाउन नसक्ने बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोषीलाई उन्मुक्ति नदिइने बताएका छन्। मोदीले घटनाबारे बताउँदै आफ्नो मन पीडाले भरिएको र देशकै अपमान भइरहेकाले दोषीलाई उन्मुक्ति नदिने बताएका छन्। विपक्षीहरूले लामो समयदेखि प्रधानमन्त्री मोदीले मणिपुरमा नबोलेकोमा प्रश्न उठाउँदै आएकोमा हिंसाबारे प्रधानमन्त्री मोदीले पहिलो पटक मुख खोलेका हुन्। महिलामाथि यौन दुर्व्यवहारको भिडियोको पुष्टि गर्दै मणिपुर प्रहरीले यी महिलाहरू मे 4 तारिखमा मणिपुरको थौबल जिल्लामा यौन दुर्व्यवहारको शिकार भएको बताएको छ। प्रहरीका अनुसार घटनामा नचिनेका व्यक्तिहरू विरुद्ध अपहरण, सामूहिक बलात्कार र हत्याको मुद्दा दर्ता गरिएको छ। प्रहरीले दोषीलाई पक्राउ गर्न सक्दो प्रयास गरिरहेको बीबीसी हिन्दीको खबरमा उल्लेख रहेको छ। मणिपुरका मुख्यमन्त्री एन बीरेन सिंहले दोषीलाई कडा कारबाही हुने बताउँदै यस घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको दावी गरेका छन्। सर्वोच्च अदालतले पनि यस विषयमा सरकारको जवाफ माग गरेको छ। दक्षिण कोरियामा रहेका एक अमेरिकी सैनिक बिना अनुमति उत्तर कोरिया प्रवेश गरेका छन्। उनलाई त्यहाँ हिरासतमा लिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घ मार्फत कार्यरत 23 वर्षीय ट्राभिल किङ नामका अमेरिकी सैनिकलाई दक्षिण कोरियामा 2 महिनाको जेल सजाय दिई देश निकाला गरिएको थियो। उनलाई दक्षिण कोरियाको राजधानी सियोलको विमानस्थलबाट अमेरिका लैजाने प्रयास गरिएको थियो। उनले सुरक्षा जाँच प्रक्रिया पूरा गरेका पनि थिए, तर विमानमा चढ्नुको सट्टा भागेका उनी उत्तर कोरिया प्रवेश गरेका हुन्। विमानस्थलबाट निस्किएपछि उनी दक्षिण कोरियासँगको सिमाना नजिकैको गाउँमा घुम्न गएका मानिसहरूको समूहमा सामेल भए र त्यसपछि सीमा पार गरेका थिए। 23 वर्षीय अमेरिकी सैनिक ट्र्याभिस किङ अहिले उत्तर कोरियाको हिरासतमा रहेका छन्।
उत्तर कोरिया भागेका उनलाई त्यहाँको प्रहरीले पक्राउ गरेको दक्षिण कोरिया स्थित युएन कमान्डले जानकारी दिएको हो। परमाणु हतियार सम्पन्न राष्ट्र उत्तर कोरिया र अमेरिका बीच लामो समय यता विभिन्न विषयमा तिक्तता रहेको छ। विशेष गरी उत्तर कोरियाको परमाणु हतियारबाट अमेरिका सन्तुष्ट छैन। तर अमेरिकालाई सन्तुलनमा राख्न परमाणु हतियार गजबको अस्त्र भएको त्यहाँका सर्वोच्च नेता किम जोङ उनले बताउँदै आएका छन्। यस्तो अवस्थामा अमेरिकी सैनिक उत्तर कोरिया भागेपछि उनलाई स्वदेश फर्काउन अमेरिकाले कूटनीतिक झमेला बेहोर्नु पर्ने भएको छ। यतिबेला अमेरिकी सेना ट्र्याभिस किङ किन उत्तर कोरिया भागे भनेर विभिन्न प्रश्नहरू सिर्जना भएका छन्। दक्षिण कोरियाली सञ्चार माध्यमहरूका अनुसार ट्र्याभिस किङ हालै अनुशासन कारबाहीमा परेका थिए। उनीमाथि दक्षिण कोरियामा दुईवटा मुद्दा समेत लागेका छन्। उनले दक्षिण कोरियाली प्रहरीको कारमा आक्रमण गर्दै तोडफोड मचाएपछि उनलाई सन् 2022 को फेब्रुअरी 8 मा 4000 अमेरिकी डलर जरिमाना तिराइएको थियो। उनलाई सार्वजनिक सम्पत्तिमा तोडफोड मचाएको मुद्दा पनि लागेको थियो। उनलाई अमेरिका नै फर्काउने प्रक्रिया पनि सुरु भइरहेको थियो। तर उनी हालै संयुक्त राष्ट्रसङ्घको आयोजनामा उत्तर कोरिया र दक्षिण कोरियालाई विभाजन गर्ने अर्धसैनिकीकृत क्षेत्र डिएमजेडमा भ्रमणका लागि गए र उतै आफ्नै खुसीले कसैलाई जानकारी नदिई उत्तर कोरिया भागे। भ्रमण कार्यक्रममा सहभागी कोरियाली नागरिकले पनि उनको फोटो पहिचान गर्दै उनी पनि सो भ्रमणमा सहभागी भएको पुष्टि गरेका छन्। चीनका उच्च अधिकारीहरूले हङकङका बासिन्दालाई सी जिनपिङको पुस्तक पढ्न सुझाव दिएका छन्। हङकङमा बुधबारदेखि सुरु भएको पुस्तक मेलामा अधिकारीहरूले उक्त कुरा बताएका हुन्। सीका पुस्तकले हङकङका बासिन्दालाई शासकको विचार र अवधारणा बुझ्न सहज हुने उनीहरूको विश्वास रहेको छ। केन्द्रीय सरकारको सम्पर्क कार्यालयका निर्देशक झोङ याङसिङले सीका दर्शनले हङकङको अर्थतन्त्रको विकास, जीविकोपार्जनमा सुधार, देशभक्ति र राष्ट्रिय भावनाको विकासमा सघाउ पुग्ने बताएका छन्। यसका साथै उनले चीनको एक देश दुई प्रणाली नीतिलाई बुझ्नका लागि सीका विचारमा आधारित पुस्तकहरू महत्त्वपूर्ण हुने कुरामा जोड दिएका छन्। यस्तै पुस्तक मेलामा बोल्ने अन्य अधिकारी तथा राजनीतिज्ञले पनि सीका पुस्तकले हङकङका बासिन्दालाई महत्त्वपूर्ण योगदान दिन सक्ने बताएका थिए। सीका पुस्तकले हङकङवासीलाई देशको नेताको नजिक ल्याउन सहयोग गर्नुका साथै मुख्य भूमि चीनसँगको सामिप्यता बढाउँछ, पुस्तक मेलामा बोल्ने एक वरिष्ठ राजनीतिज्ञले भनेका छन्। वानचाई स्थित सम्मेलन तथा प्रदर्शनी केन्द्रमा बुधबारदेखि चलिरहेको हङकङ पुस्तक मेला जुलाई 25 सम्म चल्नेछ। रुसको निजी सेना वाग्नरका प्रमुख एभगेनी प्रिगोजिनले पुटिन विरुद्ध विद्रोह गरेपछि पहिलो पटक देखा परेका छन्। प्रिगोजिनले एक भिडियो जारी गर्दै अब युक्रेनमा रुसका लागि युद्ध नलड्ने बताएका छन्। उनले बेलारुसमा आफ्ना लडाकुहरूलाई स्वागत गर्दै वाग्नरले अब युक्रेन युद्धमा भाग नलिने बताएका छन्। उनले आफ्ना मानिसहरूलाई अफ्रिकाको नयाँ यात्रा सुरु गर्न आदेश दिएका छन्। प्रिगोजिनले भिडियोमा भनेका छन्, हामीले युक्रेनमा सम्मानका साथ लड्यौँ, तपाई सबैले रुसको लागि के गर्नुभयो? युक्रेनमा अहिले के भइरहेको छ त्यो लज्जास्पद रहेको छ। हामीले यसमा संलग्न हुन आवश्यक छैन। हामी यो युद्धमा फर्कन सक्दछौँ, तर अहिलेको लागि हामी केही समय बेलारुसमा बस्नेछौँ र त्यसपछि हामी यहाँको सेनालाई विश्वको दोस्रो शक्तिशाली बनाउनेछौँ। वाग्नरको गठनमा संलग्न उतकिनले यो वाग्नरको अन्त्य नभएको बताउँदै नयाँ कामको सुरुवात भएको बताएका छन्। उनले भनेका छन्, यो अन्त्य होइन, यो संसारको सबैभन्दा ठूलो कामको सुरुवात हो जुन छिट्टै पुरा हुनेछ। भिडियोमा प्रिगोजिनलाई कालो वाग्नर झण्डा दिएको छ, जसमा उनको आदर्श वाक्य, रगत, सम्मान, मातृभूमि र साहस लेखिएको छ। प्रिगोजिनको यो भिडियो उनको प्रेस सेवाले टेलिग्राममा पनि सेयर गरेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाली सेनाको संख्या घटाउने बहस अनावश्यक भएको दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभाको विशेष समयमा धारणा राख्दै गौतमले गौरवपूर्ण इतिहास भएको सेनाको संख्या कटौती गर्न नहुने उल्लेख गरेका छन्। पछिल्ला दिनमा प्रशासनिक खर्च घटाउनका लागि सेनाको संख्या कम गर्नुपर्ने कुरा उठिरहेका बेला गौतमले त्यसप्रति फरक मत राखेका हुन्। उनले भने, नेपाली सेनालाई अवहेलना गर्नु हुँदैन, सेनाको संख्या घटाउने कुरा गरे पाप लाग्छ। उनले सेनाले जनताको आदेशलाई सधैँ मानेको उल्लेख गर्दै संख्या बढाएर 2 लाख पुर्याएर देशको उत्पादन बढाउन सकिने बताएका छन्। सेनाको इतिहास रहेको छ, जनताको आदेश मानेको छ। सेनाको संख्या 2 लाख पुर्याए देशको उत्पादन बढाएर विदेश निर्यात गर्न सकिन्छ।
उनले खर्च कटौतीका लागि प्रदेश संरचना हटाउन सकिने, प्रतिनिधि सभाको संख्या कटौती गर्न सकिने र बेलायतको हाउस अफ लर्डबाट नक्कल गरिएको राष्ट्रिय सभा हटाउन सकिने जिकिर गरेका छन्। गौतमले नेपालमा प्रतिनिधि सभाले प्रधानमन्त्री चुनिने व्यवस्था रहन्जेल देशको विकास नहुने उल्लेख गरेका छन्। बैठकमा गौतमले भने पैसा बचाउन अरू धेरै उपाय रहेका छन्। प्रदेशको काम के छ? 275 जना प्रतिनिधि सभा चाहिँदैन, 151 मात्रै बनाए पनि पुग्छ। राष्ट्रिय सभाको भन्दा छुट्टै अधिकार र कर्तव्य के छ? बेलायतको नक्कल गरेर राजाको टाउको काटेर हिँडेपछि हाउस अफ लर्ड बनाउने निर्णय गरे। लर्ड भने राजा मात्र होइन, जमिनदार पनि हो। संसद रहँदासम्म नेपालले विकास गर्न सक्दैन। प्रतिनिधि सभाले प्रधानमन्त्री चुनिन्जेलसम्म देशको विकास हुँदैन। फरक प्रसङ्गमा गौतमले काङ्ग्रेसले बैठकको प्रत्यक्ष लाइभ गरेर राम्रो काम गरेको मूल्याङ्कन गरे। दक्षिण कोरिया, अमेरिका र जापानी नेताहरूको शिखर सम्मेलन आगामी महिना अमेरिकामा हुने भएको छ। उत्तर कोरियाको बढ्दो आणविक चुनौतीको सामना गर्न सैन्य सहयोग बढाउने क्रममा यही अगस्टमा त्रिदेशीय शिखर सम्मेलन हुने कोरियाली राष्ट्रपतिको कार्यालयले जनाएको छ। दक्षिण कोरिया जापान त्रिपक्षीय शिखर सम्मेलन यही अगस्टमा संयुक्त राज्य अमेरिकामा हुने कार्यक्रम रहेको छ। सम्मेलनको मिति र स्थान पनि घोषणा गरिनेछ, राष्ट्रपति कार्यालयले बिहिबार भनेको छ। सोल र वासिङटनले दक्षिण कोरियाको राजधानीमा पहिलो आणविक परामर्शदात्री समूहको बैठक गरेको केही दिनपछि यो घोषणा गरेको हो। प्योङयाङ र सोल बीचको सम्बन्ध अहिलेसम्मकै सबैभन्दा न्यून बिन्दुमा पुगेको छ भने कूटनीतिक संवाद अवरुद्ध भएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आणविक लगायत सामरिक हतियार विकासको लागि आह्वान गरेका छन्। छिमेकीको उक्त आह्वानको जवाफमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले लामो समयदेखिको आफ्नो सहयोगी वासिङटनसँगको निकटता बढाएका छन्। उत्तर कोरियालाई नियन्त्रणमा राख्ने प्रयासमा पूर्व औपनिवेशिक शक्ति जापानसँग पुराना मतभेद बिर्सेर नयाँ सम्बन्ध कायम गर्ने प्रयास गरेका छन्। यदि प्याङयाङले आफ्नो आणविक हतियार आफ्ना सहयोगी विरुद्ध प्रयोग गरेमा आणविक हतियारले नै जवाफ दिएर उसको शासन नै अन्त्य गर्ने चेतावनी गत अप्रेलमा सोल र वासिङटनले दिएका थिए। योनहाप समाचार समितिले अज्ञात स्रोतलाई उद्धृत गर्दै प्रकाशन गरेको समाचारमा उक्त सम्मेलन वासिङटन नजिकैको क्याम्प डेभिडमा अगस्त 18मा हुने जनाइएको छ। गत मंगलबार आणविक हतियारयुक्त एक अमेरिकी पनडुब्बी बुसानको बन्दरगाहतर्फ गएको थियो। सन् 1981 पछि पहिलो पटक अमेरिकी पनडुब्बी बुसान बन्दरगाहतिर गएको हो। प्योङयाङले गत साता लामो दूरीको अन्तर्महादेशीय मिसाइलको सफलतापूर्वक परीक्षण गरेको बताएको थियो। ठोस इन्धनबाट सञ्चालन हुने लामो दूरीको उक्त मिसाइल अमेरिकासम्म प्रहार गर्ने क्षमताको भएको बताइएको छ। र उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनीले संयुक्त राज्य अमेरिकासँग वार्ता नहुने बताएकी छन्। उनले वार्ताको विचारलाई दिवा सपना भनेकी छन्। आणविक प्रतिरोध सम्बन्धी पहिलो अमेरिका र दक्षिण कोरियाबीच हुन लागेको बैठकको पूर्व सन्ध्यामा उनकी बहिनीको यो भनाई सार्वजनिक भएको हो। उत्तर कोरिया विरुद्धको अमेरिकी कोरियाली सैन्य गठबन्धनले वार्तालाई असम्भव बनाएको उनले बताएकी छन्। उत्तर कोरियाले गत साता अहिलेसम्मकै सबैभन्दा शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेर श्रृङ्खलाबद्ध परीक्षणलाई निरन्तरता दिइरहेको छ। अमेरिकाले प्योङयाङले निरन्तर गरेका त्यस्ता परीक्षणलाई सामान्य भन्दै त्यसबाट आश्चर्यचकित हुन नपर्ने बताएको छ। उत्तर कोरियाको हतियार परीक्षणको जवाफमा सोल र वासिङटनले रक्षा सहयोगलाई सघन बनाएका छन् भने संयुक्त सैन्य अभ्यास पनि अगाडि बढाएका छन्। अमेरिका र दक्षिण कोरियाबीच मंगलबार सोलमा आणविक परामर्शदाता समूहको बैठक हुँदैछ। कोरियाली राष्ट्रपति कार्यालयका अनुसार उत्तर कोरिया विरुद्ध आणविक प्रतिरोधलाई बलियो बनाउने बैठकको मुख्य लक्ष्य भएको बताइएको छ।